अघिल्लो यो कहाँको रसिद हो? मैले साटेको त होइन, टाँसेको त होइन यो रसिद। यहाँ सरकारको सबै छ। यहाँ हेर्नुहोस्, अर्को पनि छ, छुट्टीमा आएर गएको छैन खुलेको। हेर्नुहोस्, हिजोको आज अहिले 10 बजेको फ्लाइट मेरो डुब्यो, मेरो टिकट डुब्यो।
तपाईँ आजै लाइन बस्नु भएको कि हिजोदेखि?
हिजोदेखि अस्तिदेखि कुदेको कुदैछु।
अनि के भन्छन् त्यताको?
त्यहाँको भयो कम्पनीको नाउँ मिलेन, सच्याएर ल्याउनु हुँदै हुँदैन। अब कहाँ हुन्छ के हुन्छ उनीहरूलाई त थाहा होला नि। त्यहाँ जाऊ भाइ, यस्तो गर त्यस्तो गर। अब बाहिरको मान्छे हामी कहाँ जाने? हजुर, सिरालानबाट आएको मान्छे 3 दिनदेखि भात नखाएर यहाँ बसेको, मेरो टिकट डुब्यो। हेर्नुहोस्, के भन्नु।
सरकारले खाडी मुलुक लगायत देशमा नेपाली घरेलु कामदारले विभिन्न समस्या भोग्नु परेको भन्दै घरेलु काममा जान प्रतिबन्ध लगाएको छ। केही समय अघि श्रम सामाजिक तथा सुरक्षा मन्त्रालयले मापदण्ड बनाएर संयुक्त अरब इमिरेट्स लगायतका देशमा पठाउने तयारी गरे पनि कार्यान्वयनमा भने आउन सकेको छैन। अहिले विभागले घरेलु कामदार सम्बन्धी निर्देशिकाका कारण बेला बेलामा साइप्रस लगायतका देशमा जाने नेपाली महिला रोजगारीलाई रोक्दै आएको छ। यसले टिकट काटिसकेका तथा जाने तयारीमा रहेका सयौं नेपाली कामदारहरू समस्यामा परेका छन्। सरकारले यसको पूर्व जानकारी नदिँदा टाढा टाढाबाट आएका कामदारहरू अन्यलमा परेका छन्।
होइन, म भन्नाले आज जानुहोस् हजुर काम बन्छ भन्नुभएको छ होइन। म 2 महिना पहिल्यै आएर श्रम बनाउन जाँदाखेरि दिउँसोभरि बसेँ। म दिउँसोभरि बस्दा बेलुकी पछि हजुर काम बनेन, हजुर पासपोर्ट र पैसा बजार जानुहोस्, हजुरको आधा घन्टा काम बन्छ, हजुरको फ्लाइट हुनुभन्दा आधा घन्टा पहिला आउनु भन्नुभएको थियो। म आज बिहान आएको है, मेरो भोलिको फ्लाइट छ। अब यो टिकट मेरो जान्छ हेर्नु, आज काम नबनाए मेरो जान्छ काम।
कम्पनीमा बसेको म त्यो कम्पनीमा बसेको 3 वर्ष भयो। त्यसमा इमर्जेन्सी छुट्टी आएर पनि म गएँ, गएर फेरि छुट्टीमा आएँ, अनि आएर अनि अहिले श्रम गराउँदाखेरि अनि एकचोटि भन्छ यो हुँदैन, पहिलाको तिम्रो कम्पनी जुन छ भिन्नै छ, अहिले भिन्नै छ, अनि भिन्नै छ भने म आएर गइसक्यो। अब आज भनिरहेको छु मेरो 6 दिनसम्म भिजामा बाँकी छ, 6 दिनमा मेरो भिजा पनि क्यान्सल हुन्छ। अनि यो सरकारले कुन नियमले लगायो, एकचोटि आएर राख्यो, जब बाटो पूर्ण छ भने पहिला सूचना दिउ न।
श्रम गर्नको लागि यति व्यक्ति जम्मा भएर हामीले चाहिँ यस्तो दुःख पाउनु पर्ने थिएन। अब हाम्रो दुःख बुझियोस्, अरू हाम्रा आउने पिँढीहरूले चाहिँ यस्तो दुःख भोग्न नपरोस् होइन, हामी यही भन्न चाहन्छौँ।
अरे हामीले यहाँ रोजगारमा आएको भए त यो केस अर्कै हुने हो। यहाँ श्रममा आएको छौँ हामीले, अर्काको देशमा गएर काम गरेर खान्छु भनेर हामीले श्रम मात्रैमा आएको, हामीले यहाँ जागिरमा आएको छैनौँ नि त।
काम गर्न, श्रम गर्न देऊ, श्रम गर्न देऊ।
धेरै दिनको काठमाडौँ बसाईले खर्चबाट आजित बनेका सेवाग्राहीहरू आक्रोशित हुन बाध्य बनेका हुन्।
भइसकेको छ, यहाँभित्र गएर ठ्याक्क छाप हान्ने मात्रै, अरू केही काम छैन। 10 मिनटमा काम हुन्छ यार हाम्रो।
ल पख्नुहोस् है। ल सर, मेरो भोलिको फ्लाइट छ।
ल लाइन लाग्नु, भोलिको लागि पनि लाइन लाग्नुहोस्, उहाँहरूले पनि मिलाउनुपर्छ नि त होइन, उहाँले पनि बुझ्नुहुन्छ नि, तपाईँ जस्तै हो उहाँ पनि।
हजुर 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 हजुर।
यता वैदेशिक रोजगार विभाग ताहाचल कार्यालयले भने यो समस्या अहिले देखिएको बताएको छ। ताहाचल कार्यालय प्रमुख युवराज खतिवड़ाले यो व्यवहारिक समस्या देखिए पनि कानूनका कारण घर बिदामा आएकाहरूलाई पुनः श्रम स्वीकृति दिन नमिल्ने बताउनुभयो। उहाँले यसको विषयमा मन्त्रालयमा जानकारी गराइसकेको र मन्त्रालयबाट टुङ्गिएर आएपछि सुचारू हुने बताउनुभयो।
मापदण्डका आधारमा, त्यस पछाडि मन्त्रालयले दिएको निर्देशनका आधारमा र विभागले दिएको निर्देशनका आधारमा काम गर्ने हो हामीले। र कम्पनी परिवर्तन भएको विषयमा पछिल्लो समयमा विभागले जे निर्देशन जारी गरेको छ त्यो निर्देशन अनुसार चाहिँ हाम्रो एम्बेसीबाट एटेस्टेसन भएर आउनपर्छ भनेको छ। जानु नदिने भन्ने कहीँ पनि छैन। एम्बेसीबाट प्रमाणित भएर डकुमेन्ट आउनपर्छ। त्यो भयो भने त्यो डकुमेन्ट अथेन्टिक हो। त्यसले चाहिँ त्यो कामदार विदेशमा गएर काम गर्दाखेरि उसलाई भोलिका दिनमा अप्ठ्यारो पर्दैन भनेर एक खालको एसुरेन्स पनि हो। त्यसले गर्दा त्यो डकुमेन्ट पुरा गर्नुभयो भने साथीहरूलाई चाहिँ रोक्न पर्ने अथवा ढिलो गरिदिनु पर्ने अथवा श्रम स्वीकृति नदिनु पर्ने भन्ने अवस्था छ।
विभागका कर्मचारीले भने धेरै सेवाग्राही भएका कारण सेवाग्राहीलाई सेवा दिनका लागि शनिबार पनि कार्यालय खुलाएर काम गरिरहेको भए पनि एक दिनमा 700 सेवाग्राहीलाई मात्रै सेवा दिने मिल्ने बताउनुभयो।
दैनिक हाम्रो चाहिँ क्यापासिटी भनेको यो कार्यालयको चाहिँ 700 जना हो। 700 जनाको चाहिँ 700 जनालाई यताको चाहिँ कतार शाखा र दुबई शाखा 700 र उता 500 गरेर करिब करिब 1300 जनालाई हामीले चाहिँ दिन सकिने हो। उताको 600 र यताको गरेर 1300 जनामा यहाँ चाहिँ करिब दिनको चाहिँ 2-3 हजार जना आउनुहुन्छ र त्यो 1300 भन्दा हामीले दिन नसक्ने भएको कारणले फर्किनु भएको उहाँहरू।
पछिल्लो समयमा वैदेशिक रोजगार क्षेत्रमा जाने कामदारको संख्यामा वृद्धि भएको छ, तर पनि विभागमा भने एकपछि अर्को समस्या थपिँदै गएको छ।
विभागमा कहिले व्यवहारिक समस्या र कहिले नीतिगत समस्या देखिने गरेको छ। व्यवहारिक समस्याले विभागका निर्णयबाट समाधान गर्दै आए पनि नियमन निकायले नियम विपरीत भएको भन्दै कार्यालयका कर्मचारीहरू धमाधम पक्रन थालेपछि विदेशिनी नेपाली कामदारले फेरि यो समस्या भोग्न बाध्य भएका छन्। यसतर्फ सरकारको ध्यान जानु जरुरी देखिन्छ। क्यामेराम्यान निशान्त तामाङका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।